एएफसी वुमन च्याम्पियन्स लिग 2025-26को प्रारम्भिक चरणका खेलहरू एसियाका विभिन्न देशहरूमा भइरहेका छन्। प्रारम्भिक चरणमा एसियाका 19 राष्ट्रका उत्कृष्ट क्लबहरूले प्रतिस्पर्धा गर्दैछन्। यस प्रतियोगितामा नेपालको एपिएफ महिला फुटबल टोलीले पनि प्रतिस्पर्धा गर्दैछ। एपिएफले प्रारम्भिक चरणका 3 खेलमध्ये 2 खेल खेलिसकेको छ भने यही आइतबार अर्थात् अगस्त 31 तारिकका दिन साउदी अरेबियाको अल नासर फुटबल क्लबसँग अन्तिम खेल खेल्दैछ। हामी आजको भिडियोमा एएफसी वुमन च्याम्पियन्स लिग तथा यस लिगमा नेपालको एपिएफ क्लबको अवस्थाका साथमा अल नासरसँग हुने खेलको प्री म्याच एनालाइसिस लिएर आएका छौँ। त्योभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। साथै तपाईँको लाइक, कमेन्ट र सेयरले हामीलाई अझ उत्कृष्ट भिडियो निर्माणमा सहयोग पुग्नेछ। एएफसी महिला च्याम्पियन्स लिगको प्रारम्भिक चरणमा नेपाली च्याम्पियन्स एपिएफ क्लबले लगातार दोस्रो हार बेहोरेसँगै समूह चरणमा यात्रा समाप्त गर्ने स्थिति बनेको छ। बिहिबार उज्बेकिस्तानको कार्सी स्थित मार्काजिया स्टेडियममा थाइल्यान्डको कलेज अफ एसियन स्कलर्ससँग 4-0को फराकिलो अन्तरले पराजित भएको एपिएफले यसअघि पहिलो खेलमा घरेलु क्लब नासा पिएफसीसँग पनि 3-0को हार बेहोर्नु परेको थियो। कलेज अफ एसियन स्कलर्सले पहिलो हाफमै 2 गोल गर्दै खेलको वर्चस्व जमाएको थियो भने दोस्रो हाफमा थप 2 गोल गर्दै सहज जित सुनिश्चित गर्यो। लगातार दोस्रो जित निकाल्दै कलेज अफ एसियन स्कलर्स समूह विजेता बन्ने बलियो दावेदार बनेको छ, जसले पहिलो खेलमा साउदी अरेबियाको अल नासरलाई पनि 2-0ले पराजित गरेको थियो। प्रतियोगितामा रहेका 5 समूहमध्ये प्रत्येक समूहको विजेता तथा 5 मध्ये एक उत्कृष्ट उपविजेता अघिल्लो चरणमा पुग्ने प्रावधान रहेकाले लगातार 2 हारपछि एपिएफको यात्रा पूर्णविराम लागेको छ। एपिएफले अब आउने आइतबार अल नासरसँग अन्तिम खेल खेल्दैछ। यो खेल नेपाली टिमका लागि प्रतिष्ठाको विषय मात्र हुनेछ। साउदी अरेबियन टोली अल नासरको कुरा गर्नुपर्दा अल नासर साउदी महिला फुटबलको सबैभन्दा सफल टोलीका रूपमा परिचित छ। सन् 2018मा अल ममलाका नामले स्थापना भएको यो क्लबलाई 2022मा पुरुष टोली अल नासरले आफ्नो महिला विभागका रूपमा आधिकारिक रूपमा समेटेपछि अझ प्राविधिक र व्यवस्थापकीय रूपमा मजबुत बनाएको हो। अल नासर महिला टोलीले 2022-23मा पहिलो पटक आयोजना भएको साउदी महिला प्रिमियर लिगमा शानदार खेल प्रदर्शन गर्दै उद्घाटन संस्करणमै उपाधि जितेको थियो। यसअघि अल ममलाका नामले 2019को खाडी क्षेत्रीय महिला क्लब च्याम्पियनसिपमा भाग लिएको थियो र साउदी अरबमै पहिलो पटक आयोजित उक्त प्रतियोगितामा ऐतिहासिक सहभागिता जनाएको थियो। राष्ट्रिय स्तरको महिला प्रतियोगितामा पनि उनीहरूले उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। 2022मा अल नासरले महिला टोलीलाई आफ्नो आधिकारिक संरचनामा समावेश गरेपछि पहिलो खेलमै सामा विरुद्ध 18-0को फराकिलो जित हात पारेको थियो। त्यसयता टोलीले लगातार 3 प्रिमियर लिग उपाधि जित्दै साउदी महिला फुटबलमा अपराजय वर्चस्व कायम राखेको छ। हालै सम्पन्न 2024-25 सिजनमा पनि अल नासरले 18 खेलमध्ये 17 खेल जित्दै 70 गोल गरेको छ र पुनः लिग च्याम्पियन बन्न सफल भएको छ। तान्जानियाकी स्ट्राइकर क्लारा लुबाङ्गा, कङ्गोकी रुथ कियपो, ब्राजिलकी डुडा फ्रान्सलेनी र क्याप्टेन काथलेन साउजा लगायतका अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरूले टोलीलाई सुदृढ बनाएका छन्। त्यसैगरी अल नासर महिला फुटबल क्लबको पहिलो साउदी टोलीका रूपमा एएफसी च्याम्पियन्स लिग 2024-25मा सहभागी हुने ऐतिहासिक उपलब्धि पनि हासिल गरेको छ। यसले साउदी अरबमा महिला फुटबलको तीव्र प्रगतिलाई झल्काएको छ र निकट भविष्यमा यो क्लब एसियाली स्तरमै प्रमुख दावेदार बन्ने अनुमान गर्न सकिन्छ। साथै यो टोलीले एएफसी महिला च्याम्पियन्स लिग 2025-26मा सहभागिता जनाएर इतिहास रचिसकेको छ। नेपाली टोली एपिएफको कुरा गर्नुपर्दा नेपाली महिला फुटबलको सबैभन्दा सफल क्लबमध्ये एक बन्न सफल एपिएफ महिला फुटबल क्लब अहिले देशमा मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा समेत आफ्नो उपस्थितिलाई बलियो बनाउँदै गइरहेको छ। सन् 2001 अक्टोबर 24मा स्थापना भएको क्लब काठमाडौँको हलचोक स्टेडियमलाई घरेलु मैदानको रूपमा प्रयोग गर्दछ र सशस्त्र प्रहरी बल एपिएफ मातहतमा सञ्चालन हुन्छ। यस टिमले नेपालको एन्फा महिला लिगमा प्रतिस्पर्धा गर्दै आएको छ। सुदृढ व्यवस्थापन, अनुशासित खेल शैली र नियमित प्रशिक्षणका कारण एपिएफ अहिले नेपालको महिला फुटबलको मूल स्तम्भ जस्तै बनेको छ। क्लबले पहिलो पटक एएफसी महिला च्याम्पियन्स लिगमा सहभागी भएर इतिहास रचिसकेको छ भने एपिएफमा नेपालका चर्चित तथा राष्ट्रिय टोलीका मुख्य खेलाडीहरू रहेकाले समेत यस क्लबको स्तर अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि उपयुक्त देखिएको छ। क्लबको अघिल्लो पुस्ताका अनु लामा, सावित्रा भण्डारी, चमेरा देवी दाहाल जस्ता नामहरूले यसको सफलताका आधार निर्माण गरेका हुन् भने हालको पुस्तामा कप्तान अनिता बस्नेत, सरू लिम्बू, रेणुका नगरकोटी, अन्जिला तुम्बापो सुब्बा लगायतका खेलाडीहरू टिममा रहेका छन्। एपिएफको टोलीमा उत्कृष्ट गोलरक्षक अन्जिला तुम्बापो सुब्बा, अनुभवी डिफेन्डर गीता राणा र प्रतिस्पर्धात्मक मिडफिल्डमा कप्तान अनिता बस्नेतको नेतृत्वमा टोली व्यवस्थित देखिन्छ।
आक्रमण पंक्तिमा अनिता केसी लगायतका फरवार्डहरूले गोलको जिम्मेवारी सम्हालेका छन् भने एपीएफको सफलता क्लबको अनुशासन, निरन्तर प्रशिक्षण र प्रभावशाली खेलाडी विकास प्रणालीमा रहेको छ। अहिले क्लबको मुख्य लक्ष्य एएफसी महिला च्याम्पियन्स लिगको प्रारम्भिक चरण पार गर्दै मुख्य चरणमा स्थान बनाउने भए पनि यस प्रतियोगितामा यसअघि एपीएफले खेलेका दुई खेलमा दुवैमा हार बेहोरेपछि अर्को चरणमा पुग्ने सम्भावना भने टुङ्गिएको छ। नेपाली टोली एपीएफ अल नासरसँगको अन्तिम खेलमा सान्त्वना जित निकाल्ने लक्ष्यसहित मैदानमा उत्रनेछ भने अन्तर्राष्ट्रिय स्टार समेत आफ्नो टिममा भित्राएको अल नासर तुलनात्मक रूपमा आफूभन्दा कमजोर टोलीमाथि सहज जित निकाल्ने लक्ष्यसहित मैदानमा उत्रने हुनाले यो खेल रोमाञ्चक हुने अपेक्षा गरिएको छ। तपाईँलाई के लाग्छ, एपीएफ र अल नासर बीचको खेलमा कुन टिमले जित निकाल्ला? आफ्नो अनुमान कमेन्टमा लेख्नुहोला। साथै तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। साथै खेलकुदका नयाँ ताजा अपडेटका लागि हामीलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।